हाम्रो केलसाङ आँसुको बिहा आउँदैछ र बिहाको तयारी चाहिँ यसरी यो फर्स्ट डे हो, हामीले हलमा काम गर्दैछौँ। अहिले यस्तो छ, पछि पछि हेर्दै जानुहोस् कस्तो हुनेछ। बिहा चाहिँ 29 तारिक हो, आज 15 तारिक चाहिँ हामीले हलको काम सुरु गऱ्यौँ। बाँसहरू काटेर सबै रेडी छ। अहिले चाहिँ यो यत्तिको फ्रेम बनेको छ। अब एक दुई दिनमा हेर्दै जानुहोस् कस्तो हुन्छ। र मेरो भ्लग चाहिँ यसमै कन्टिन्यू हुन्छ बिहासम्मकै। चामल कुट्नलाई हामी रेडी छौँ। हाम्रो यस्तो छ। यो चाहिँ हो विवाह घर केसाङ आँसुको। हामी बिहाको तयारीमा छौँ अहिले। र तपाईँहरूलाई अस्ति मैले मञ्चको पनि स्टेजको अलिकति देखाइरहेको थिएँ कतिको भयो, अहिले फेरि देखाउने छु। त्यसको डेकोरेसन हुँदैछ पर हलमा। हजुर।
भएन हौ, यो त कुटाइ अलिक बल्लाउनु न हौ।
कहाँ हो? मिन हुन्छ त फेरि।
मिन होइन,
मिन नबनाउनु भन्दैछ।
बाक्लो चाहिन्छ ऱ्याम्जोलाई फेरि गोटी। सेक्रेटरीले गर्दैछ।
ओख्ली मुस्लीमा यसरी हामी म चामलको पिठो सेलरोटीको लागि यतिको त ठिकै छ।
ठिकै छ, ठिकै छ, काफी छ। राम्जो यता आउनुहोस् त, यति ठिकै छ, हेर्नुहोस् त कति एमएम चाहिन्छ।
आँखामा लेन्स पो छ क्या राम्रो।
जुम लेन्स 7 है।
अनि माथिबाटै हेर्नु। सागर भाइ, आरजे सागर गाउँको छोरो, गाउँले हतियारहरू चलाउँदैछ अहिले।
यो अर्ग्यानिक जिम हो नि त। यसले चाहिँ तपाईँको यो बाइसेप्सहरू, यसलाई भन्छ बाइसेप्स है, यो के भन्छ यसलाई, रिस्टहरू बलियो हुन्छ।
यहाँ चाहिँ पूजा पनि चलिरहेको छ।
हुन्छ, अहिले थपौँ है। दिँदैन।
प्याज नकाट्ने मान्छे प्याज काटेर।
नयाँ सोच नयाँ विचार त त्यस्तै हुन्छ। बुढो खाले हो रहेछ यहाँ काम गर्ने।
दौरामा आयो, दौरा आयो। स्याहारले पनि प्याज काटेर रहेछ।
डिग्री भइसक्यो हामी।
ज्ञानेन्द्रले त काट्छ, शैलेन्द्रले पनि काटेको हो, पहिला देखेको हो। सिद्धार्थ र पर्वत र सदन सर चाहिँ नयाँ घोडा रहेछ नि। चामल केलाउँदैछ यी। यहाँ मिक्सी। विकासमा र सुरज र रासेङ टालटुल पारेको छ नि हौ है। के काट्यो?
ए सुँगुर हो।
अहिले यतिको भयो, यतिको भएको छ।
परशु मामा, महेन्द्र मामा, छोगेल, सफल, बुद्ध छिरिङ जोजो। अब यसको चाहिँ भोलि हेर्नुहोस् कस्तो हुन्छ। यो चाहिँ अहिले बनिँदैछ है जोजो। जोजोको कला चाहिँ अब भोलि हेर्नुहोस्, भोलि फेरि म यहाँ चाहिँ भोलि बुफर राख्ने बनाउँदैछ मजाले। अनुराग अनि हाम्रो नरेन मामा। यस्तो छ अहिले। भोलि फेरि यसको डेकोरेसन जुनकेरी युथ क्लबको चाहिँ कस्तो हुन्छ,
लुगा कहाँ धुन पाएको अन्त? धमाधम छ यहाँ, कामको चकापक चलिरहेछ पुरा।
धमाधम छ है। सम्धि दामी बनाउनु पर्छ है। सुजित मामा पनि आइपुग्यो,
एकदम ओके।
सुरेश दाजु,
भाइ भन्नु न।
सफल दा
होइन, दाहिने बस्छ नि त छिसम त।
आइदिउँ। ओए के हुन्छ अन्त? यसको कुरा ठिक रहेछ बरु है, पठाइदियो भने है। ल माछा आइपुग्यो, माछा बनाउँदैछ सोनाम, दुईसिङ आसिङ, बब्लु दा। स्पिड त के हो दा, झार्नु चाहिँ भएन त।
एउटा बलमा पानी ल्याएको नाइ।
पर्वत पाखरिन। दिपेन दा के हो त्यो चाहिँ? चिल्ली सस के भन्छ हौ? लसुन पो हालिरहेछ त।
औ
मसरुम
के भन्छ मसरुम मसरुम यहाँ काम छ, म गर्दैछु।
दिनभरि देखेन त अन्त आकाङ्क्षा कहाँ गएको थियो?
ऊ ठुल्ठुलो भयो, दुईवटा मात्रै भयो, ऊ चारवटा बना।
अँ
हामी एकदम बिजी छ।
त्योहरू यो खै ठुलो भयो, यो ठुलो भयो।
आकाङ्क्षा र आदर्शलाई देखेन त।
हामी त अर्कै है जोजो।
ल
हुन्छ ल है, हामीलाई यति भयो। जोजो, हामी आएर पनि फर्केको है।
अँ
ल गो तिम्रो खाँदैन है सेन्ते।
खाँदैन सेन्ती अरे। मदनुवा के घरुवा में कुखुरा कटलवा। दिनेश बुबु, यो चाहिँ के हो? जरा।
ए निम्बु कति हो दिपेन? निम्बु चाहिँ कतिवटा छ हेर त।
बिचरा बब्लु दाले अझै माछा काट्दैछ, सकेको छैन। हाम्रो अमिरे खम्बिरे के खाएको सेन्ते?
यो परबाट अलिकति सगुन दिएको रहेछ कि।
अँ अहिले चाहिँ यत्तिको ल्याइ पुऱ्याएको छ हो। छेसम त यता पो साह्रो छ त है।
रङ बिरङ्गो खाता छैन हौ।
कस्तो रङ बिरङ्गो चाहिँ पुङमा राम्रो छ नि।
ऊ असल
यहाँ त खेल्ने हो गरायो
जुनकेरीको डेकोरेसन टिम चाहिँ खतरा छ नि।
यो
अहिले चाहिँ यत्तिको भयो मण्डप। छोगेल जोजोको मेहनत,
अघि बस्ने होइन सफलको।
सफल भएको मेहनत लगातार। अहिले कति बज्यो? 8 बजेर 30 मिनट गयो। भाइहरू लागि परेछ।
बस्छु एकछिन
हाम्रो सम्धिको मेहनत
आँखा चिम गर्नु पनि जरुरी छ नि त अन्त।
यसरी हुँदैछ है।
उता घुलिँदा फेरि के हो?
ठिक छ मामा, ठिक छ है। उहाँ चाहिँ छेवाङ योन्जन जुनकेरीको चाहिँ सेफ हुनुहुन्छ। उहाँकै निर्देशमा यो खानापिनाको सबै तयारी भइरहेको छ। छेवाङ योन्जन हाम्रो जुनकेरीको चाहिँ सेफ हुनुहुन्छ उहाँ। जुनकेरीको सेफ मात्र नभएर वर्तमानमा चाहिँ जुनकेरीको प्रेसिडेन्ट पनि उहाँ नै हो छेवाङ योन्जन। अनि म चाहिँ सेक्रेटरी भएर काम गरिरहेको छु। आउँछ बिहामा? कति बेला आउँछ?
काला चस्मा लौ भन्छ, पिरती आउने आऊ भन्छ, काला चस्मा लौ भन्छ।
माथि होला है मिठाई बनाउनु,
एकदम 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 डल्लो डिजाइनका जिलेबी क्या जिलेबी।
जिलेबी। बाई बाई। जो
ल बिहामा
चटक चिटिक भएर निस्केछ नि है।
कहाँ अहिले आइरहनु अन्त है?
माथिबाट जान्छु म त, माथिबाट।
यता
गुड मर्निङ, नमस्ते फ्याबुलो सबैजनालाई। आज हिजोसम्मको त तपाईँहरूले
अरे याङदु कालुभाइ बाई बाई।
फ्यापुलो हिजोसम्मको देखिहाल्नु भएको छ, हेरिसक्नु भएको छ है।
कालुभाइ
मैले बिहेभन्दा अगाडि चाहिँ कसरी हामीले कामहरू गऱ्यौँ अनि कसरी स्टेजहरू बनिँदै बनिँदै गयो। Bye bye. आज चाहिँ त्यसको मूर्त रूप देख्नु पाउनुहुन्छ। स्टेज चाहिँ आज चाहिँ कम्प्लिट भइसकेको छ होला सायद, हिजो म राति आएँ है। आज हेर्नुहोस् हाम्रो जुनकेरी युथ क्लबको डेकोरेसन टिमले चाहिँ चन्द्र हासेङ, नरेन काका, हाम्रो सफल छोगेल, सुजित मामा, दिवस सबैजना भएर चाहिँ कसरी चाहिँ पर्सु मामाहरूले चाहिँ कसरी डेकोरेसन गर्छ भनेर अहिले त अझै धेरै कम्ती भयो। पहिला पहिला त बहुत अझै बेहतरिन हुन्थ्यो है। ठिकै छ, आज पनि धेरै राम्रो भएको छ भन्ने हामीलाई लागेको छ र तपाईँहरूलाई पनि देखाउने छु। हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानललाई। अनि जसले सब्सक्राइब गर्नुभएको छैन फेरि पनि एकपल्ट दमदार सेयर गरेर, खतरनाक सेयर गरेर खतरा सब्सक्राइबर बटुल्नेछौँ है हामी। यस्तो भयो। अहिले चाहिँ डेकोरेसन कम्प्लिट अझै पनि भइसकेको छैन। यहाँ लेखनदासको स्थान, यहाँ चियापानी। हाम्रो समाजमा चाहिँ बार चाहिँ राख्दैन, बार चाहिँ एकदमै निषेध गरेको छ। हाम्रो समाजमा ओपनली खानु पनि पाउँदैन, पिउनु पनि पाउँदैन र पाउनु त पाउँछ। अब इष्टमित्र आएको पाहुनापातलाई चाहिँ घरका मान्छेहरूले मिलाएर दिन्छ, तर खुल्ला रूपमा बार चलाउनु चाहिँ हामीले बन्द गरेका छौँ। र यो चाहिँ एउटा अरूले देख्नुमा चाहिँ एउटा राम्रो इनिसिएटिभ हो भन्ने पनि छ र कतिवटा नकारात्मक प्रतिक्रिया पनि आउने नै गर्छ, केही छैन। तर हामीले मदपान चाहिँ निषेध गरेका छौँ। यो चाहिँ हाम्रो बुफेको टेबल। हाम्रो बुफेको इन्चार्ज चाहिँ स्पेसल्ली भगु मुखिया।
ब्याकग्राउन्डदेखि आएको हामी।
ब्याक गर्नु
ब्याकग्राउन्ड धोएकोदेखि भनेको
कस्तो धुको थियो?
बुफे सेट धोएर मिलाएदेखि भनेको।
ए त्यहाँदेखि आउनुपर्ने हो।
बस्नु खालि होइन रहेछ नि।
हाम्रो मन्नु मुखिया हेरिदिनु न माइजू।
नगर्नु न भनेको यो जम्परमा मेरो कति पैसा जान्छ।
बिचरा हाम्रो भाउजूहरूले यहाँ बिहानको रेडी सेडी गर्दैछ।
हामीले सुरु गऱ्यौँ भनेर भन्नु बिहाको ओपनिङ।
मन्नु भाउजू, हाम्रो आनी,
सुरु भयो है। हाम्रो माइजू है,
हाम्रो राम्री माइजू, आजकल त राम्री भएको छैन माइजू, बिमार भएर घटेछ नि त।
राम्री है, सानो
फेरि यता फेरि ठ्यास्सै मलाई नाक फुलाउँछ, फेरि मलाई केही भनेन। नरिसाउनु न भाउजू, तपाईँलाई पनि त्यत्तिकै माया छ,
भाउजू ब्युटी छ त है।
बराबर हो।
हामी बुढी भयो,
सबै ब्युटी छौँ हौ हामी, आफ्नो लागि
आफ्नो ब्युटी हो।
आफ्नो लागि हामी ब्युटी छौँ।
भाउजूहरू जिस्काउँदा जिस्काउँदा मैले पनि बिहा गरी पठाएन त। भाउजूहरू लैजाउँ भन्दै थियो कि मानेन नि त,
आज लाने नि अन्त एकजना।
दाजुहरूको माया लाग्यो नि त फेरि हो।
छैन, अहिले भर्खर पानी बोइल हुँदैछ।
यो चाहिँ जलेबीको लागि हो, हाम्रो जलेबी बनाउनुहुन्छ मामाले चाहिँ। अहिले तपाईँहरूलाई म जलेबी पनि देखाउँछु। पुष्पेन हाम्रो आङ्गीहरू बिचरा चियाको चाहिँ अप्ठ्यारो।
खिचिदिइहाल्छ नि।
यो चाहिँ माघको फर्स्ट बिहा पर्यो हो। बेलुका अब यसो भत्तेर सत्तेर खाएर डान्स गरे हुन्छ हो। बेलुका चाहिँ अब ज्यामा भन्छ, अलिक भए माघको बिहा हो हो। माघ र मङ्सिरको बिहा चाहिँ खाने भन्छ नि त भन्दा यो सानो म नमस्ते गर्दै बिदा लिन्छु है।
नमस्ते नमस्ते गर्दै बिदा लिन्छु अरे। सगुनहरू राखेन त बिदा लिने मान्छेले त। आज विवाहको दिन पनि हाम्रो यहाँ मूल घरमा चाहिँ पूजा चलिरहेछ। यहाँ हाम्रो आसिङ चाहिँ छम्पाला हुनुहुन्छ, जसले चाहिँ एक वर्षको चाहिँ गुफा बास सकेर आउनुभएको। यसैले गर्दाखेरि
यता तयारी मयारी हुँदैछ अहिले पुरै।
उहाँ चाहिँ हाम्रो छम्पाला हुनुहुन्छ।
दुइटाको पो त होइन नि त,
घरमा पूजा चलिरहेको छ।
दुइटा भनेको।
यो यस्तो बनाएको छौँ जुनकेरी युथ क्लबको। यो चाहिँ घरमा हो। यो चाहिँ घरबाट हलसम्म जाने बाटो चाहिँ तपाईँहरूले यस्तो देख्नुहुन्छ। यसरी हिजो पूजा गरेर चाहिँ यहाँको आसिङ एकदमै लामामा एउटा गुफा बास गरेर उहाँले एउटा भनौँ न अब हाम्रो यता उयोबाट भन्दा ऊ ग्रेजुएट गरेर आएको जस्तै हो है, ग्रेजुएट एमए गरेको जस्तै हो। आसेङको त्यो भएकोले गर्दाखेरि एकदमै धार्मिक पद्धतिमा नै विवाहलाई सम्पन्न गरिरहेको छ। र यसरी बाटोमा पनि मजाले छुलुङ लाएर हामीले गरेका छौँ। नानीहरू पनि आउँदैछ। यो चाहिँ बिहा घरबाट हल जाने बाटो हो। बाटो पहिल्यै खनन भएको भए तापनि यो उयो चाहिँ भएको छैन हो। हाम्रो बिहा घर जाने बाटो। आहा, हाम्रो भाइ
Yes, I'm from Nepal.
From Nepal, नेपालबाट आउनुभएका भाइहरू, हाम्रो आमेन आसु आगु हुनुहुन्छ, हाम्रो नेपालदेखि आउनुभएको। उहाँको मेन माइत घर चाहिँ यतै हो है।
म ससुराली।
हजुर, ससुराली विवाहमा आउनुभएको। उहाँको चाहिँ बहिनीको छोरीको बिहा हो, त्यसैले सबैजना यो चाहिँ हाम्रो हलसम्म आइपुग्यौँ हामी अहिले। यो चाहिँ हाम्रो हल हो। यो चाहिँ बेहुला बेहुली राख्ने मतलब यो मण्डप बनाइसकेको छ। यहाँ छेसम पनि राखेको छ सानो। यहाँनिर चाहिँ बेहुला बेहुलीको आसन अनि यता आफ्नो आफन्त जन्तीहरू बस्ने आसन एकदमै कम्प्लिटली अहिले चाहिँ तयारी भयो हाम्रो जुनकेरीको केलसाङ दोर्जे यसरी बन्दैछ, माथिको छ। मामाहरू बसिरहनु भएको छ। लमीहरू आयो, जन्ती परा बसिरहेछ, मामाहरू बसिरहेछ गफ गर्दै। जन्ती आयो हाम्रो परा। अब चाहिँ जन्ती हाम्रो नाना आउनुभयो, आङी पनि बसिरहनु भएको छ। हाम्रो आमेन तामाङहरू खतरा खतरा तामाङहरू आएछ नि। कहाँको हो?
मेरो छोरालाई लु।
यी यसरी खदा पनि लगाइदियो आमाले हो।
के भन्छ मेरो देवरले?
खतरा खतरा तामाङहरू आएछ भने हो।
मेरो छोरा खोइ ल्याउ न ओढौँ।
हाम्रो आमेन यसको एउटा आसेङ, हाम्रो सानो आसेङ, फ्याफुल्ला आसेङ। यहाँ हाम्रो आखे फ्याफुल्ला आखे फ्याफुल्ला दाजु आउनुभएको छ यहाँ। हाम्रो लामाहरूले यहाँ काम गर्नुहुँदैछ।
उति भित्र खिच्छ।
यता सबैजना आफन्तहरू। अरे हाम्रो नाना फ्याफुल्ला, फ्याफुल्ला आङी, फ्याफुल्ला सबैजनालाई फ्याफुल्ला। बेहुलीको आमा हाम्रो माम सबै। मलाई अरे निर्विघ्नमलाई त मेरो क्यामेरा पड्किसक्यो होला नि, उसलाई खिचेकोले है। कति खिचिसकेँ मैले है। हजुर भन न अन्त। हाम्रो मामा फ्याफुल्ला नाना
फ्याफुल्ला।
कति बेला अघि आयो?
हामी अघि
आँसुलाई त अघि भेटेँ नि मैले।
नेपालको महारानी त्यहाँ तातो पानी छैन, चिया दुध
बेहुलीको कान्छा मामा फ्याफुल्ला।
एकछिन म दिन्छु पानी।
ल एकदम तयारी एकदम बढिया गर्नुपर्छ है, आउनु आँट्यो अब।
यो खदा लगाउने चाहिँ अलिकति
फ्याफुल्ला आँसु फ्याफुल्ला।
फ्याफुल्ला फ्याफुल्ला।
भाउजू पनि आउनुभयो। एकदमै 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 स्वागत छ है। कति यता यतै मुनि नै यता खदा ल्याइराख्नु न।
टेबल किन?
कहाँ आँसु छे?
पास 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 भयो है। एकदम ठिक छ नानी। ल फ्याफुल्ला।
फ्याफुल्लाको
फ्याफुल्ला नानी।
बेहुलीको आशै।
कालु
फ्याफुल्ला जोजो।
कालु।
नमस्ते मा।
नमस्ते नमस्ते नानी।
ओ
पानी पानी खुवाउनुपर्छ नि तल।
आसेङ पनि रेडी छ। चाङ चिमित लमु।
म त कहाँ हुन्छ हौ?
ताम लमु। औ औ नगर न, मलाई नतान है ल।
कस्तो ढिला आएको अन्त? ए बहिनी।
बेहुला बेहुली आइपुग्यो। मेरो चाहिँ आँसु आगो पर्छ।
राम्रो प्रार्थना गरे।
आउ त्यो, आउ त्यो, आउ त्यो। को को हुन्छ? त्यही टिका लगाइदिनु नि, त्यही टिका लगाइदिनु एउटा। पहिला बेहुलालाई।
कम्ती लाग्छ, कम्ती उयसमा लाग्छ होला। ओ, लुगामा लाग्छ होला। त्यही कि त्यही त्यसकै त्यो दुधको लुगा लाउँदा लाग्छ। त्यो खुवाइदेऊ न। त्यो ज्वाइँको दियो होला, यता उयसको यहाँ छ केसाङको। त्यो के अर्को त्यही छ।
दुईटा छ,
छ, छ, छ।
दुईटै छ। ज्वाइँ उठाउनु। अब यो बेहुलीलाई।
एक दुई सुप खाएर राख्दा हुन्छ।
बिचरा खुट्टा दुखेको होला।
फ्याफुल्ला अनि।
अब माथिबाट कहिले बोलाउने र अब।
हुन्छ, जानुहोस्, बिस्तारै जानुहोस्। फ्याफुल्ला।
म भाउजू अगाडि।
आउनुहोस्। जानुहुन्छ।
कहाँ तिमीहरू? यहाँ बस।
यो बाटो खोल्ने दस्तुर। खासमा त छोड्दै छोड्दिनँ हामी भन्नुपर्ने हो, हो। खै माया लाग्दो रहेछ अन्त पहिला।
हुन्छ, हुन्छ, जानु, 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 जानु।
बुझ्दै बुझ्दैन रहेछ है।
जानु, जानु।
हामीलाई किन छोडेन भनेर बुझ्दै बुझ्दैन रहेछ आफूले।
जानु, जानु।
बिचरा गर्दैछ नि, अतालाउनु हुँदैन।
नराम्रो के पस्याएर आएको छ भने हामी पर्साउँदैछौँ, पर्छ है।
एक खन्के, हामी त दुई खन्के। यता आउनु। ए, हाम्रो नानीहरू पो छ।
अचार, शाही पनिर, जरा, मसरुम, मसरुम आएको छैन, fish dry fry, butter chicken, mix दाल, पुलाउ, प्लेन राइस। हाम्रो बुहारी, नमस्ते।
नमस्ते। फ्यापुलो फ्यापुलो खै को हो? फ्यापुलो बगु। बच्चा पार्टीले सुरु पनि गर्यो। हाम्रो मनोज भाइ नेपालदेखि आउनुभएको छ। सदन सर, सोनम जोजो, हाम्रो हिरो सफल गुरुङ। ह्यान्डसमको त हदै पार गरेछ त भाइ, ह्यान्डसमको हदै पार गरेछ त आज।
ह्यान्डसमै हो नि त, ह्यान्डसमै त हो।
हाम्रो मामा हुनुहुन्छ यहाँ ड्युटीमा। हाम्रो चाहिँ यहाँनिर एकदम अर्ग्यानिक गाउँमै बनिन्छ जलेबी। र उहाँ चाहिँ हुनुहुन्छ समीर गुरुङ, उहाँले चाहिँ एकदमै दामी जलेबी बनाउनुहुन्छ। यहाँ उहाँको छोरा टेस्टिङमा बसेको छ अहिले। हाम्रो चाहिँ मिलिङमा चाहिँ बिहा कुनै पनि प्रोग्राम भयो भने चाहिँ यसरी जलेबी चाहिँ हाम्रो मामाले बनाउनुहुन्छ।
अर्डरमा जहाँ पनि गइन्छ,
अर्डरमा जहाँ पनि जानुहुन्छ। रङ्गुल, सोनादा, रम्बुक, सिडर्स, मिलिङ, बालासन, धोत्रे नजिकको एरियाहरू सबै कभर।
मारेबुङ, ताङसाङ सबैतिर गयो, मामरिङ हो त।
मारेबुङ त्यतातिर पनि जानुभएको छ है। तपाईँहरूलाई पनि यस्तो ताजा ताजा जुलेबी चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु एकदमै सक्नुहुन्छ।
एड्रेस चाहिँ सही दिनु पर्यो,
एड्रेस चाहिँ सही दिनुभयो पर्यो।
जहाँ पनि आइपुगिन्छ।
आहा, अब यसलाई चास्नीमा डुबाउँदा त है
कलर अलरेडी बनिहाल्छ।
हेर्नुहोस् त्यहाँनिर हो, यसरी तयार हुन्छ जलेबी।
लु नाना रेडी। यो चाहिँ अब चाहिँ चास्नीमा गयो। अब त्यहाँबाट निकालिदिनुहोस् त, कलर अलरेडी आएको हुन्छ, ओरेन्ज रेड कलर।
अन्त एकदमै ताजा हुन्छ।
यो चाहिँ हाम्रो चाहिँ आज ताजा माउ साउ केही हालेको हुँदैन हाम्रो। यो अमिलो समिलो यो जिलेबी चाहिँ तपाईँको 15-20 दिनसम्म थाम्छ।
अच्छा,
बजारको हुन्छ तपाईँको आज ल्यायो भोलि अमिलो भइहाल्छ। त्यसमा चाहिँ अब पहिल्यैदेखिको माउ हालेको हुन्छ हो, बासी हालेको हुन्छ, त्यो भएर खराब छिटो भइहाल्छ।
हुन्छ, thank you मा।
हुन्छ, धन्यवाद।
हेरिहाल्नु भयो। यदि तपाईँहरूलाई पनि चाहिएको छ भने जलेबी सम्पर्क गर्नुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्, दामी जलेबी पाउनुहुन्छ। एकदमै फ्रेस, नबिग्रिने, 12-13 दिनसम्म पनि फ्रेस बस्ने भन्नुहुँदैछ। यसरी इष्टमित्र निम्त्यारीहरू पनि आइसक्यो। हाम्रो म्याम अब सर अनि माइजू नमस्कार, खानुहोस् है, नमस्ते। निम्साङ हेलो।
तपाईँहरू खाना खाइसकेर नि एकछिन यहाँ बस्नु ल, एकैछिन मात्रै।
दाजु खाना यहाँ फ्यापुलो।
सानवी खायो? खानु खानु। ए टाढोबाट आएको, टाढोबाट आइपुगेछ। लिनुहोस् है मामा। भाउजूहरूलाई ए सबुलो कतै कतै छ, लाइन त्यस्तै छ, विवाहको भिड जम्मा भयो। ए जो बहिनीहरूले हाम्रो जन्तीमा आउनुभएको हाम्रो साथीहरू हुनुहुन्छ।
फ्रम कालिम्पोङ है।
हजुर, फ्रम कालिम्पोङ। को चाहिँ? सागर
उयो होइन, सागर होइन, राम जोजो।
रामजो, रामजो यतातिर अहिले म भनिदिन्छु नि। हाम्रो नाना
यहाँ हाम्रो ऊपर खाएर
अब बिहामा त्यस्तो त हुन्छ त है। यस्तो छ यी खाना खुवाइ समाजको सेक्रेटरी अनि जोइन्ट सेक्रेटरी चाहिँ यसरी यस्तै हो, भिडभाड छ। सम्धि यस्तो जग्गा खिचिदिनु न हामी दुईजनाको।
बिस्तारै लिनुहोस् है, अड्किन्छ अड्किन्छ।
भतेर भतेर।
अब अहिले त भतेर छैन, चलाउँदैन। पहिला पहिला अब भतेर चलाउँथ्यो, अब यसै हो सादा।
बिचरा छोकेको पनि छ, आउँदैछ आउँदैछ बिचरा हाम्रो अर्पणा बहिनी। हेर हाम्रो चाङ बिचरा फालिदिनु पक्रायो ल लु ले जाऊ। छोकेल चाहिँ हेभी खर्च त भाडामा आउँछन्।
अब सन्तानहरू पनि त्यस्तो गरिबहरू पनि छ क्या लन्दा।
हाम्रो आगो बेहुलीको मामा हो, अहिले टाढोबाट आउनु भएको छ।
गरिब।
हाम्रो आँसु त मिलिङबाटै आएको, कलेज भेलीबाट आएको। भालेले ऐना हेरेर चाहिँ बिहामा जानुको लागि कपाल मिलाउँदै रहेछ नि, छक्कै परिरहेको रहेछ त।
लगाइदिनु हुन्छ नि, ठुलोले सानो ठुलोलाई लगाइदिँदा के हुन्छ? हामीले पो ढोकाउनु पर्छ यता। माम चाहिँ आउनु भएन के?
माम त अब उता बाँटेको हामीले, उता पनि म्यामा उता।
माम।
ए, पहिला
छोरीको बिहा गरेको।
ए के भयो?
जा न, कोही यता जा, कोही उता जा। अन्त हामी है।
जग्गा बनाएको।
केही हुँदैन, अलग्गै बस्न। हुन्छ, तँ यता आइज न। उतापट्टि जा न।
फोटो खिच्न आएको अरे।
कत्रो कत्रो मान्छे।
ल।
अनि हामी सबैजना, म त अब
खै खिच्दैछु।
बाई मामा भन्दै। बाई गर न यता मामालाई हौ। मामालाई।
सिलगढी उसमा होला, त्यो तल।
जङ्सन। जङ्सनमा छ नि त।
म छोडेर आएको अन्त।
हाम्रो पानी कहिले आउनु है?
बिदाबारी भइरहेको छ। यसरी सबैजनाले हेरिरहेको छ। आफ्नो छोरीचेलीलाई गाउँबाट यसरी बिदाबारी दिँदाखेरि माया त लाग्छ नै। गाडीमा बसिसकेको छ। Bye bye. Bye bye. Bye bye. बिहा सक्यो। आजको यी सुनसान अब समाजको मात्रै छ। हामीले सबै थन्को मन्को गरिसक्यौँ। यतातिर पनि हेर्नुहोस्, समाजकोहरू खाना खाँदैछ। र आजको विवाह तपाईँहरूलाई मैले अघि सुरुवातदेखि नै, सुरुको पनि सुरुदेखि नै हामीले कसरी सम्पन्न गऱ्यौँ भन्ने कुरा देखायो है। हामी जुनकेरी युथ क्लब समाजको यो सालको पहिलो बिहा हो। हामीले यो विवाह सकिसकेका छौँ। अब तपाईँहरूलाई कस्तो लाग्छ, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि जसले पनि जति पनि नयाँहरूले हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त गर्दछु। सबैलाई बाई बाई।